फाइनल्ली हामी चाहिँ आइसक्यौँ। यस्तो दामी ठाउँ छ कि हेर्नु न, यहाँ चाहिँ टक्क एउटा प्रतीक्षालय रहेछ। पहिला नेपाली सेनाहरू बस्थ्यो, अनि अहिले चाहिँ बस्दैन, छोडिसक्यो। अहिले चाहिँ यहाँ घुमफिर गर्नेहरू त्यसपछि बनाएको छ। So guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो क्यामेरा चाहिँ अलि फोहोर भएछ क्या। सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अहिले चाहिँ हामी मनिष र म चाहिँ इस्माकोटा आइसकेका छौँ। अब चाहिँ यसो हल्का फुल्का फोटोसोटो खिच्ने, अनि तल ब्याङ्कमा काम थियो थोरै, अनि त्यही भएर हामी चाहिँ यता आएको। अनि के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, सब सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अहिलेलाई चाहिँ हामी यसो यता मनोरञ्जन गर्न जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो इस्माकोटा चाहिँ यस्तो भएको रहेछ। हामी चाहिँ अब मनिष र म आएको छौँ यता। अनि हाम्रो कोटा चाहिँ दामी छ क्या, पुरै यस्तो दामी छ। हेर्नु न भ्यू कति दामी छ, आमामामा दामी छ गाइज। ल सबैले हेर्नुहोस्। ल गाइज, हामीले चाहिँ अब माथि जाँदैछौँ। यहाँ चाहिँ रानीले कपाल कोर्ने ठाउँ हो अरे होइन। यस्तो छ। हाम्रो मनिष ब्रो चाहिँ यता छन्। रानीले कपाल कोर्ने यो चाहिँ ऐना हो अरे होइन। यो चाहिँ रानीले कपाल कोर्ने ठाउँ। अनि यताको भ्यू हेर्न सक्नुहुन्छ गाइज, हेर्नु कति दामी छ क्या यहाँ। यतातिर चाहिँ यो चाहिँ इस्माकोटा हो यो चाहिँ। अनि उहाँ चाहिँ यो जङ्गलमा चाहिँ एउटा मन्दिर छ, त्यो चाहिँ माइका थाना भन्छ होइन। अनि हामी चाहिँ लास्टै अप्ठ्यारो बाटो रहेछ, यहाँ तलबाट आएको कि यहाँबाट आएको। अनि यहाँ तल आउँदाखेरि त ओहो लास्टै अप्ठ्यारो बाटो रहेछ। अनि अब यस्तो हल्का फुल्का फोटोसोटो खिच्छौँ, अनि हामी चाहिँ तल जान्छौँ गाइज। ल अब तपाईँहरूलाई म न्यू अपडेट दिनेछु। अहिले चाहिँ हामी कहाँ जाने रे भन्दाखेरि उहाँ जान्छौँ, हामी चाहिँ उहाँ जान्छौँ होइन। उहाँ गएर तपाईँलाई म कस्तो देखिन्छ अब उहाँ गएर देखाउने छु। ल गाइज, त्यतिखेरको लागि चाहिँ वेट गर्नु होला। गाइज अहिले चाहिँ हामी निस्किन लागिसक्यौँ हो माथितिर। अब चाहिँ आउन लागिसक्यो ठाउँ। यसो गएर रमाउनु पऱ्यो नि त होइन गाइज। टक्क हामी चाहिँ अब आउन लागिसक्यौँ। तपाईँहरूले हेर्नुहुनेछ हाम्रो इस्माकोटा कस्तो छ भन्दाखेरि यस्तो दामी छ क्या पुरै। हेर्नु न ठक्क ठक्क माथि तल यस्तो भिड छ होइन। तल चाहिँ मैदान, यो चाहिँ मैदान हो। अनि त्यहाँ तल ऊ त्यहाँ तलबाट अनि माथि ठक्क यहाँ माथि आएर फेरि यताबाट तल झरेर अनि यता हो क्या हामी चाहिँ। अनि के गर्दै हुनुहुन्छ गाइज? म चाहिँ अब आएको चाहिँ कति धेरै नै भइसक्यो। अब 18-19 गते चाहिँ म जाने हो। अब सो त्यही हो गाइज, तपाईँहरूलाई चाहिँ म अब यहाँको भ्यू देखाउँछु भनेर लागेको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो चाहिँ लास्टै सास बढिसक्यो अब उकालो आउँदा आउँदै। मगरथोकमा फाइनल्ली हामी चाहिँ आइसक्यौँ। यस्तो दामी ठाउँ छ कि हेर्नु न, यहाँ त टक्क एउटा प्रतीक्षालय रहेछ। अनि हाम्रो मनिष ब्रो चाहिँ उता बसिरहेछन्। म देखाउँछु है तपाईँहरूलाई। यता लास्टै भिड छ कि हेर्नु न, तल यहाँबाट खस्यो भने तल हो कि पुरै उहाँ बाटोमा पुग्ने यस्तो छ। ऊ उहाँ पारी चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ हस्पिटल बन्न लागेको छ। उता चाहिँ टक्क हाम्रो घर छ क्या यता। अनि हामी चाहिँ अब यता यसो बस्छौँ अनि लाग्नुपर्छ। यहाँ त दामी बनाएको त यार बाटो त होइन, दामी छ। ल गाइज, यता चाहिँ अब खग्रेटा, यो चाहिँ खग्रेटा हुला कता कता के के भन्छ होइन। त्यहाँ चाहिँ अब त्यहाँ टावर छ एउटा, नमस्तेको टावर हो कि के हो एनटिसीको। अनि सो त्यही हो गाइज, अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा चाहिँ अब के गर्न जान्छौँ भन्ने तपाईँहरूलाई म देखाउने छु फेरि अर्को भिडियोमा। अहिलेलाई चाहिँ म